पर्दा यहाँहरूसँग कुराकानी गर्न पाइरहेको छ। एकदमै खुसी छ, एकदमै राम्रो छ है, राम्रोसँग बितिरहेछ। धेरै धेरै धन्यवाद हजुरलाई। अनि तपाईँको शुभकामना सन्देश राख्नुहोस्, कसलाई रहेको छ?
मेरो शुभकामना सन्देश राख्नु पर्दा धनी नाना हजुर अनि एसडिएफ होल एकदमै कार्य सफलताको शुभकामना प्लस शुभ दिनको कामना गर्न चाहे। अनि आजकै दिनमा बर्थडे मनाइराख्नुमा चाहिँ एकदमै मेरो प्यारी साथी शान्ता पाख्रिन, सो उहाँलाई एकदमै बर्थडेको अवसरमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। राम्रोसँग बर्थडे सेलिब्रेट गर्नुहोला भन्न चाहे। अनि अन्य शुभकामना बाँड्नु पर्दा एकदमै मेरो प्यारी लक्षणा बान्ता प्लस अञ्जना बान्ताले आजको एकदम लेख्दै हुनुहुन्छ, सो उहाँलाई एकदम एकदम अल the best for exam भन्न चाहे। राम्रोसँग लेख्नुहोला भन्न चाहे। अनि त्यसै गरी तक्दातिर हुनुहुन्छ एकदमै मेरो प्यारी साथी गङ्गा कलाल घरमा धेरै मिस गरिरहेको छु भन्न चाहे। अनि तक्दाकै मेरो प्यारो साथी छ डिग्री अहिले आउट कन्ट्रीतिर हुनुहुन्छ, सो उहाँलाई पनि एकदमै कार्य सफलताको शुभकामना। भाइ राज बान्ता, लजनी विशाल, दासी पल्सुसी लगायत सम्पूर्णलाई शुभ दिनको कामना गर्दै गला नाना। Take care, bye.
Okay, bye. अर्को साथीलाई पनि म स्वागत गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ उहाँ? हेलो,
Hello the, good morning, नमस्ते।
गुड मर्निङ, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
पाथी भरा मिडियाको मेम्बर नानु निस्मा बान्तारै बाछीखोडाबाट।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
ओके, thank you the.
अनि के छ हालखबर सुनाउनुहोस्।
हाल कसै फिट एन्ड फाइन छ भन्ने छ दि. वेदरको कुरा गर्नुपर्दा घाम लागिरहेको छैन, धुम्म धुम्म परिरहेको छ। अनि तपाईँको के छ खबर?
मेरो नि एकदमै ठिकठाक छ। तपाईँको शुभकामना सन्देश कसलाई?
मेरो शुभकामना सन्देश राख्नु पर्दा विशेष तपाईँलाई रेडियो एफएमका धेरै शुभकामना भन्न चाहन्छु। अनि मेरो शुभकामना सन्देश राख्नु पर्दा कमिटी मेम्बर सेलिब्रेट गर्दै प्यार साथी छ निरुता माङ्खल एडभान्स ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि एकदमै बिरामी छ प्यार साथी शर्मिला अधिकारी, सोल्टिनी इस्मा सस्ने, उहाँहरू दुवैजना गेट छन्, चाँडै निक्लो भन्न चाहन्छु। अनि घर पूर्व हाल केटिएमतिर हुन्छ घाल सदालाई पनि गेट छन् भन्न चाहन्छु। अनि का शब्दकै शुभकामना दिनु पर्दा स्मृति राई, नवीन राई, सुरज राई, मिटाबिम सागर गिरी, सन्तोष भण्डारी दाई, एक्सन विराट राई, अमित कुमार इशान चौधरी पनि धेरै सम्झना भन्न चाहन्छु। अनि धनगढीतिर हुन्छ बसन्त राई, सुप्रिया राई, दाई निशा नेउमाङ, अमृत मुक्ताङ, सञ्चली सबिना, रमेश कार्की लगायत जति पनि मेरो नाम र आठसँग सबैले सम्झना र मियाङ मिसालाई मिसु भन्न।
Okay, bye. अब भने हामी फर्स्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ। अबको क्रममा ब्रेकपछि हामी पुनः आउने नै छौँ। सुन्दै रहनुहोला कार्यक्रम शुभसन्देश।
अरे शिव, दाँत दुखेर रातभरि सुत्न सकेको छैन, के गर्नु गर्नु?
होइन बा, किन गनगन गर्नु भएको? के भयो? रातभरि सुत्न दिया होइन?
म बुढालाई दाँतको समस्याले हैरान पारिसक्यो। होइन, यत्रो सहरमा कुनै दाँतको अस्पताल छैन।
किन पिर गर्नुहुन्छ बा? अब त अनुभवी दन्त चिकित्सकद्वारा अत्याधुनिक सुविधा सम्पन्न मेसिनबाट दाँत तथा मुख सम्बन्धी सम्पूर्ण रोग तथा समस्याको उपचारको लागि बुढा सुब्बा डेन्टल हस्पिटल छँदैछ नि, त्यहाँ गए त भइहाल्छ नि।
त्यति मात्र नभई हामी तपाईँहरूको गिजा सुन्निएको, गिजाबाट रगत आउने, दाँतमा सिमेन्ट भर्ने, दाँत राख्ने, निकाल्ने वा फिक्स दाँत लगाउन, बाङ्गोटिङ्गो नमिलेको दाँत सिधा बनाउन, दाँत चम्काउन टल्काउनका लागि सधैँ सम्झनुहोस् तपाईँ हाम्रै घर आँगनको हस्पिटल बुढा सुब्बा डेन्टल हस्पिटल। विस्तृत जानकारीका लागि बुढा सुब्बा डेन्टल हस्पिटल, धनकुटा 1 हिले। फोन 026 540,000, 026 540,000।
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड फेस सोप निम साबुन, जसले तपाईँको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
सधैँ छाउँछ वरिपरि।
हजुर, अब डन्डीफोर हटाउनका लागि श्रीखण्डको पिम्पल क्लियर क्रिम र चाया पोतो अनि दागलाई निखार ल्याउनका लागि श्रीखण्डकै मार्कस क्लियर क्रिम तथा श्रीखण्डको रातो च्याउको साबुन पनि बजारमा आएका छन्। खोजी खोजी प्रयोग गर्नुहोस्। साथै आगमन ब्रान्डको टुथपेस्टहरू पनि बजारमा आइरहेको सहर्ष जानकारी गराइन्छ। पूर्वाञ्चलका लागि सुजन शिवाकोटी, मोबाइल नम्बर 9842697878।
उत्पादक डिएन हर्बल उद्योग, काठमाडौँ।
सानो गहनाकै निहुमा कति सधैँ तपाईँसँग किचकिच मात्र गरिरहनु, बरु एकैचोटि ठुलो गहना बनाइदिनुहोस् न, सधैँको किचकिच पनि हट्ने।
कसलाई रहर हुँदैन र आफ्नी श्रीमतीलाई ठुलो राम्रो गहना लगाइदिउँ भन्ने, तर के गर्नु, धेरै गहना किन्न कहिले नसकिने भयो।
हेर न, बुद्धि चाहिँ तेरो बुढाको छैन क्या, कहिलेकाहीँ त यसो अर्का कुरा पनि सुन्ने गर्नु नि। सबैको विश्वासिलो अनि चित परिचित गहना गृह देवेन्द्र ज्वेलर्स नै हो भन्छन्, तपाईँलाई चाहिँ केही थाहा छैन।
का साथ थोरै सुनमा पनि धेरै ठुला ठुला गहना तयार पारिन्छ। अनि सिक्री, झुम्का, नौगेडी, मारवाडी नेकलेस, औँठी साथै 12वटा राशिको पत्थर पाइने भएकोले आफ्नो राशि अनुसारको पत्थर जडित औँठी तथा गरगहनाहरू पनि तयार पारिन्छ।
अनि यति कुरा थाहा हुने मान्छेले किन सधैँ मसँग झगडा मात्र गरिरहेकी नि? लु अहिले नै हिँडिहाल, थोरै सुन भए पनि तिमीलाई जत्रो मनपर्छ त्यत्रै बनाउन लगाइहाल। साथै तपाईँको आरामदायी यात्राको लागि कार पनि भाडामा उपलब्ध गराइन्छ।
सम्पर्क देवेन्द्र ज्वेलर्स, धनकुटा 1 हिले सिरान पाखरीबास जाने बाटोदेखि थोरै तल। मोबाइल 9842081208, 9807327577।
होइन काका, यो जमानामा पनि बुढो मान्छे आफै गोरु नारेर जोत्न पो तम्सिनु भएको छ।
के गर्नु त, जम्मै छोरा नाति विदेशतिर लागे, घरमा हामी बुढोपाको मात्रै छौँ। अनि सकिँदैन भनेर अलि अलि भएको यो जमिन बाँझै राख्ने कुरो पनि त भएन नि।
हुन त हो काका, तर यो गोरु नै नारेर दुःख पाइरहनु पर्दैन पो भनेकी त मैले।
हो र नानी, लु भन त, मैले के गर्नु पर्यो दुःख नपाउनलाई?
यस्ता खेतबारी जोत्ने, खन्ने लगायतका अत्याधुनिक मेसिनहरू बजारमा आइसकेका छन्। त्यो पनि तपाईँ हाम्रै नजिकको बजार हिले बजारमा।
ए, कहाँनिर कुन पसलमा पाइन्छ? लौ भनिहाल न त, आजै लिएर आइहाल्छु।
ल सुन्नुहोस् है काका, धनकुटा नगरपालिका वडा नम्बर 1 आइएमई सेवा उपलब्ध भएको हिलेबाट पाखरीबास छुट्ने बाटोको पूर्वपट्टिको घरमा हालै मात्र सञ्चालनमा आएको श्री कृष्ण कृषि औजार सप्लायर्समा कृषि प्रणालीका लागि प्रयोग गरिने सम्पूर्ण औजारहरू पाइन्छन्। हजुर, तपाईँलाई पनि खेतबारी जोत्ने मिनी टेलर मेसिन, मोटो तथा लामो घाँसलाई टुक्रा बनाउने, मसला पिस्ने, मकै छोडाउने मेसिन, पानी तान्ने पम्प सेट, बिरुवाको हाँगा काट्ने औजार, बाँस काट्ने हाते औजार र ड्याङ बनाउने औजार सहितका सामग्री चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँलाई यी सामग्रीहरू सुलभ मूल्यमा उपलब्ध गराउनेछौँ। सञ्चालक नगेन्द्र दाहाल, श्री कृष्ण कृषि औजार सप्लायर्स, धनकुटा 1 हिले सिरान, आइएमई सेवा उपलब्ध भएको हिलेबाट पाखरीबास छुट्ने बाटोको पूर्वपट्टिको घर। सम्पर्कको लागि मोबाइल नम्बर 9842181236 र 9815358200।
मित्रताको दुनियाँमा जिग्री मिडिया ग्रुपको बेग्लै शान, मित्रता प्रगाढ बनाउने हाम्रो पहिचान, कला साहित्य संस्कृतिलाई उजागर गर्ने हाम्रो अभियान, हामी कहिले भुल्ने छैनौँ हाम्रो स्वाभिमान।
यस प्रोग्राम आउने बेला भइसक्यो। अहिले विश्रामको टाइम सकिसकेको छ फर्स्ट कमर्सियल ब्रेकको।
कार्यक्रम प्रायोजक जिगिर मिडिया ग्रुप नेपाल प्रवास।
कार्यक्रम शुभसन्देस तपाईँ सुनिरहनु भएको छ। कार्यक्रममा फेरि पनि तपाईँलाई म स्वागत गर्न चाहन्छु। हाम्रो सर्ट कमर्सियल ब्रेक रहेको थियो, फर्स्ट ब्रेक पनि सकिसकेको छ। जति पनि हामीलाई ट्युन गरिरहनु भएको छ 105.2 मेगाहर्ज मार्फत अनि त्यस्तै गरेर विभिन्न मोबाइल एप्सहरू मार्फत अनि अनलाइन मार्फत सुनिरहनु भएको साथीहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब म फोन लाइनतर्फ लाग्न चाहन्छु। तपाईँको आफ्नो विशेषहरू पनि पोस्ट गर्दै रहनुहोला। कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शिक्षा नै हो।
शिक्षाजीलाई कार्यक्रममा स्वागत छ।
Okay, thank you.
अनि के छ शिक्षाजी हालखबर?
मेरो हालखबर सबै ठिकै छ, तपाईँको कस्तो छ?
मेरो नि एकदमै ठिकठाक छ हालखबर।
हो, ल सधैँभरि ठिकठाकै रहनु होला है त।
तपाईँको शुभकामना
हुन्छ।
लागिहाल्छ होइन?
हजुर, महिना दिएपछि त नलाग्ने त कुरै छैन नि हौ।
ओके, ल ठिक छ। धेरै धेरै धन्यवाद तपाईँलाई, मलाई विस गर्नुभयो होइन। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँको शुभकामना सन्देश कसलाई रहेको छ, राख्नुहोस्।
मेरो शुभकामना सन्देश भन्नुपर्दा फर्स्टमा हजुरलाई अनि टेक्निसियनमा सपोर्ट गर्ने हाम्रो कृष्ण श्रेष्ठलाई धेरै धेरै सम्झना भन्न चाहन्छु होइन। अनि अन्य शुभकामना सन्देश राख्नु पर्दा अपकमिङ डेमा बर्थडे मनाउँदै हुनुहुन्छ दाइ मिलन बादशाहलाई चाहिँ अग्रिम रूपमा जन्मदिनको धेरै शुभकामना, ह्याप्पी बर्थडे चाहिँ भन्न चाहन्छु।
अनि भोजपुरतिर हुनुहुन्छ प्यारी साथी भाग्यमानी र्याम्पाली जो बिरामी हुनुहुन्छ, उहाँलाई गेट वेल सुन, चाँडै निको हुनु भन्न चाहन्छु। अनि एक दुईजनाले काली शब्दको शुभकामना दिनुपर्दा मेघ राई हुनुहुन्छ, धेरै हुनुहुन्छ, ज्योति राई, स्मारिका, रिया राई, अनि त्यसपछि ममता सुवेदी हुनुहुन्छ। अनि अशोक चामलिङले काली शब्दको शुभकामना, दिपा मगर लगायत धेरैजना साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई धेरै सम्झना, सन्धिको 8 बजे अल गुड डे भन्ने। Bye bye.
Okay, bye. अब भने म यहाँले नै पोस्ट गर्नुभएको विशेषहरू रिड आउट गर्न चाहन्छु। लेख्नुहुन्छ कविता पराजुली, जस्ट now उहाँले भर्खरै पोस्ट गर्नुभएको छ। हाई, गुड मर्निङ फ्रम टिटिएमबाट, तेह्रथुमबाट भन्नुभएको होला सायद। कविता पराजुली शुभकामना सन्देश भन्नुपर्दा टङ्क नेपाल अनि सन्दीप पराजुली, मुना रुमा, मिलन नेपाल, अल फ्रेन्डलाई चाहिँ मिस you by भन्नुभएको छ। जेनी नेम्बाङ लेख्नुहुन्छ मिस you and Himal लिम्बूलाई भन्नुभएको छ। अमित इसारान चौधरी नमस्ते, get well soon dear Namrata Rai, happy birthday to you Rai. Sneha happy गाई जात्रा, निरुता राई अनि नानु निस्मा बान्तबा भनेर लेख्नु भएको छ। अनि सिम्पल बाई मो भन्ने उहाँको नेम रहेको छ। हेलो हजुर सेवारो, अनि तपाईँ लगायत एफएम होल युनिटको खबर के छ, सन्चै हुनुहुन्छ होला नि? म चाहिँ मकालु मिडिया ग्रुपको दोस्त पर्वत याखा, सङ्खुवासभा 5 खपन नगरपालिका घर भई हाल सप्रेको देश मलेसियाबाट हो। यस प्रोग्रामबाट केही सन्देश छोड्नुपर्दा मेरो घर परिवारमा आराम रही आरामको कामना गर्दछु अनि मिठो माया अविरल सम्झना मिस you भुलेको छैन भन्न चाहन्छु भनेर लेख्नु भएको छ। उहाँको चाहिँ पुरै ओपन भएन, सो सरी भन्न चाहन्छु, thank you so much. अनि त्यस्तै गरेर अर्को साथी लेख्नुहुन्छ माया थापा कार्की, उहाँको name miss you all, it's me Maya Thapa Karki Itahari भनेर लेख्नु भएको छ। अनि रोजिन सिटौला बी पोजिटिभ उहाँको नेम रहेको छ। लेख्नुहुन्छ हेलो हेलो गुड मर्निङ अनि दर्शन नमस्कार झापाको शिवगञ्जबाट म रोजिन सिटौला। सर्वप्रथम कार्यक्रममा अहिले बोलिदिने प्रस्तोता हजुर लगायत रेडियो परिवारलाई अपार माया अनि सुमधुर सम्झना भन्नुभएको छ। आज भाद्र 11 गते जन्मदिन मनाउने मिडिया प्रेमी एकदमै पुरानो साथी शिव चौधरी बहिनी अनि पूजा पाण्डे तथा शिवानी चौधरी रहेछ, सो सरी, शिवानी चौधरी बहिनी, पूजा पाण्डे तथा कार्की अर्की बहिनी रैनी स्नेह तिनैजनालाई जन्मदिनको उपलक्ष्यमा लाखौँ लाख शुभकामना गर्दछु, व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रम मार्फत मलाई चिन्नुहुने अनि विभिन्न मिडियालाई माया गर्नुहुने, माया गरेर सम्झिनुहुने, सम्झिदिनुहुने सम्पूर्ण भाइ बहिनी लगायत मित्रहरूमा शुभ दिनको कामना भनेर उहाँले लेख्नुभएको छ। Niruta Mangpahang Rai, hi good morning नमस्ते, with me Niruta Mangpahang Rai from Bhojpur. मेरो विस चाहिँ नानु निस्मा, शर्मिला चोङबाङ, इस्माइल सस्मी लगायत एन्ड अल my फ्रेन्ड्सलाई चाहिँ enjoy time, miss you, have a good day भन्दै लेख्नु भएको छ। अनि त्यस्तै गरेर अर्को साथीको नेम रहेको छ लम्बु सुजता, उहाँको नेम रहेको छ Lambu Sujata, miss you all, have a nice day भनेर लेख्नु भएको छ। नानु Sargam Bhojpure, have a nice day friends. Ganesh Hambang अनि हजार मान राई अनि निर्दोषी खगेन्द्र बिसी लगायत उहाँको सम्पूर्ण साथीहरूलाई चाहिँ आजको दिन एकदमै शुभ रहोस्। म चाहिँ नानु सरगम भोजपुर फ्रम तरहरा सुनसरी भनेर लेख्नु भएको छ। राई बिनु लेख्नुहुन्छ हेलो गुड मर्निङ, म चाहिँ तिनजुरे मिडिया ग्रुपको मेम्बर सङ्खुवा सभा। My wishes चाहिँ आजको दिनमा जन्मदिन मनाउनु हुने प्यारी साथी अलिसालाई happy birthday to you, long लाइफको कामना। रेम लिम्बू, सुभाष किराँत, निश्चल ओम थारू, सानो सपना, पूर्वेली मिना सलाखा लगायत उहाँको सम्पूर्ण साथीहरूलाई चाहिँ आजको दिन शुभ रहोस् भन्दै have a good day भन्नुभएको छ। छवि गिरी लेख्नुहुन्छ हाई गुड मर्निङ नमस्कार हजुर, सन्चै हुनुहुन्छ? हिलिहाङ गाउँपालिका 4-5 थर पञ्चमी हाल पाथिभरा मिडिया ग्रुप केएसएबाट म छवि गिरी। आजको दिनमा जन्मदिन मनाउने हुने मेरो सम्पूर्ण साथीलाई जन्मदिनको शुभकामना, साथै यात्रामा हुने साथीलाई शुभ यात्रा, साथै वैवाहिक जीवनमा बाँधिनु हुने हुनुहुन्छ भने पनि दाम्पत्य जीवनको शुभकामना, साथमा नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने सम्पूर्णलाई आफ्नो कार्यक्षेत्रको शुभकामना। एन्ड सुशील चेम्जुङ, संस्कृति राई, ज्योति चोङबाङ, सबिना कन्दङवा लगायत उहाँको फ्रेन्डहरू all have a good day and have a nice day, miss you all friend बाई बाई भन्नुभएको छ। शर्मिला मगर लेख्नुहुन्छ, happy birthday to you friend Phanni Dev Limbu, भाइ महेश मगरलाई happy birthday to you, miss you all भन्नुभएको छ। त्यस्तै गरेर Mongolian Shishir Moktan have a good day all भन्नुभएको छ। अमन अरुण चामलिङ गुड मर्निङ, शुभ प्रभात, म अमन अरुण चामलिङ इटहरी हाल प्रवास कुवेतबाट भन्नुभएको छ। उहाँको नि ओपन भएन, सोरी। स्मृति राई लेख्नुहुन्छ, hello Manavi sister, very good morning, म पाथिभारा मिडिया ग्रुप भोजपुरबाट स्मृति राई, my wishes नानु निस्मा बान्तबा, अनुराई फुच्ची, आशा शर्मिला अधिकारी, सुरोज राई, सबिना मगर, त्रिलोक त्रिवेणी, चञ्चली सबिना कुवर, इस्माइल सस्मी एन्ड अललाई चाहिँ गुड डे भन्नुभएको छ। अनि दुखी राजकला साम्पाङ लेख्नुहुन्छ, miss you all, have a good day time भन्नुभएको छ। अनि त्यस्तै गरेर थिङ नुमा लेख्नुहुन्छ, हाई नमस्ते दिदी, म चाहिँ उदयपुरबाट थिङ नुमा सन्ध्या तामाङ अनि कसम खालिङ गोमा मगरलाई चाहिँ गुड डे भन्नुभएको छ। सुमी लावती लेख्नुहुन्छ, हाई गुड मर्निङ, म चाहिँ सुमी लावती फ्रम मिक्लाजुङ। शुभकामना सन्देश चाहिँ भन्नुपर्दा मिर्सा मगर्नी, अनि त्यस्तै गरेर दर्शन शोभा सुनुवार सिंह, अनि त्यस्तै गरेर दर्शु शोभा सुनुवार सिंह, सीता कोपिला, मणिकला अनि मिक्की भीष्मा एन्ड अललाई चाहिँ शुभ दिन भन्नुभएको छ। पाथी भरा होइन, पृथ्वी इसारा उहाँको नेम। हेलो, म पृथ्वी इसारा, गुड मर्निङ, सम्पूर्णलाई चाहिँ शुभ दिन, गुड डे भन्नुभएको छ। लावती आशिका लिम्बू लेख्नुहुन्छ, हेलो, के छ खबर? म चाहिँ पाँचथर मौवाबाट आशिका लावती, शुभकामना सन्देश इन्द्र लावती, भूमिका लावती, भाउजू रेणु आङ्ला, इन्द्र पारघरी, आकृति पारघरी, अनलकी राज तामाङ बेस्ट, देवान राईलाई चाहिँ अब गुड डे भन्नुभएको छ। विजय वाइबा लेख्नुहुन्छ, morning Vijay Waiba from Ilam, nice day all भन्नुभएको छ। टाइटल ट्र्याक विजय राई लेख्नुहुन्छ, हेलो आरजे मुटुभरि माया र सम्झना, ल it's me title track Vijay Rai Biwas from Bhojpur now out country. आजको मेरो शुभकामना सन्देश मिडिया प्रेमी उर्मिला थापा मगर, कविता मगर, मिडिया प्रेमी सेतु बान्तबा, मिना हम्बाङ राई, सानु शारदा कार्की, आरजे सुमीजी, प्रीति विष्णु मेवाहाङ, मिडिया प्रेमी प्रतीक्षा मगर, दालिका ताङखेवा लिम्बू लगायत उहाँको सम्पूर्ण अल डियरेस्ट नियरेस्ट गाइसलाई चाहिँ मिसिङ अलर्ट भनेर लेख्नु भएको छ। अनि मगर्नी कान्छी सुस्मिता लेख्नुहुन्छ, गुड मर्निङ नमस्ते, म चाहिँ भोजपुरबाट सुस्मिता मगर, मेरो सङ्खुवासभा आसना बान्तबा अनि सङ्खुवासभा ए शुभकामना रहेछ, सङ्खुवासभा भनेको, सो सरी, शुभकामना चाहिँ आसना बान्तबालाई चाहिँ happy birthday to you in एडभान्समै। अमित कुमार ज्योति राई, भीम मगर अललाई गुड डे भन्नुभएको छ। तपाईँ पनि आफ्नो विशेषहरू पोस्ट गर्दै रहनुहोला। हामी एकदमै मिठो पप गीत सुन्छौँ अनि त्यसपछि सेकेन्ड कमर्सियल ब्रेक रहनेछ, ब्रेकपछि पुनः आउने नै छु।